यहाँहरू सबैलाई नमस्ते। पुनः म नवेन्द्र राई तपाईँहरूमा उपस्थित भएको छु। मैले हिजो धानको बारेमा जानकारी गराइरहेको थिएँ। आज म त्यसैको यो एउटा पूर्ण छोटो भाग लिएर आएको छु। यो चाहिँ तपाईँहरूले देख्नुभएको ट्याङ्की चाहिँ धान भन्डारण गर्ने ट्याङ्कीहरू हो। तपाईँहरूले देखिरहनु भएको छ। म यो भन्डारण गर्ने ट्याङ्कीभित्र पनि पसेर तपाईँहरूलाई कसरी धान भन्डारण गरेको हुन्छ आरपिसीले, राइस प्रोडक्सन मिल कम्पनीले भनेर म तपाईँलाई जानकारी दिइरहेको छु र दिन गइरहेको छु। कृपया यदि तपाईँहरूसँग समय भएदेखि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यो धानको भन्डारण गर्ने ठाउँ हो। यहाँ करिब यो एउटा भाँडोमा करिब 300 टन जान्छ भन्ने कुरो यहाँ कोरियन दाइले भन्दै हुनुहुन्छ। उहाँले चाहिँ धान चेक गरिरहनु भएको छ मेसिनमा, यो चामल बनाउन योग्य भयो कि भएन भनेर। 16.1 सिपयुक्चम इल। यो चाहिँ लगभग अब चामल बनाउन योग्य भनेर भन्दै हुनुहुन्छ, तर अझ उत्कृष्ट चाहिँ 15.15 5 वा 15 भन्दा मुनि 12देखि माथि बिचको हुनुपर्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ। म अन्य पनि तपाईँहरूलाई देखाउँदै जानेछु सम्भव भएसम्म। कृपया हाम्रो यस भिडियोलाई हेरिदिनु हुन अनुरोध गरिरहन्छु, म गर्नेछु। हामी धान भन्डारण कक्षमा छौँ अहिले। यो ट्याङ्की र तपाईँले माथि देखिरहनु भएको छ, माथिबाट धान प्लस त्यो बत्तीनिर भएको छ फ्यान हो, त्यहाँबाट हावा चलाउँछ। अत्यन्तै ठुलो ट्याङ्की छ यहाँ, करिब 300 टन जान्छ भनेर भन्नुहुन्थ्यो दाइले। र यो नजिकै तपाईँहरूले देखिरहनु भएको छ, यसलाई नेपालीमा बेनी भनिन्छ नि, जुन त्यो आकारको छ यो। यो चाहिँ तल मेसिन चलाउँदा घुम्छ। यसको चाहिँ यो घुम्नुको अर्थ भित्र हावा पुर्याउनु प्लस धानहरूलाई कमलो बनाएर राख्नु, यसको खास मुख्य उद्देश्य चाहिँ र यसको काम भनेको त्यो हो। हाम्रो भिडियो हेरिरहनु होला है सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले। र यो तपाईँहरूले देखिरहनु भएको ठुलो ठुलो ट्याङ्कीहरू जस्तो, यो जस्ताले बारेको जिम जस्तो चाहिँ धान भन्डारण गर्ने ठाउँ हो। देखाउँदैछु, हेरिरहनु होला। यो भिडियो हामी नेपालीहरूलाई कति उपयुक्त हुन्छ भन्ने त म भन्न सक्दिनँ, त्यही पनि थोरै बहुत जानकारी हुन्छ कि भन्ने अपेक्षा राखेको छु। यसरी हिँड्ने बाटो हुन्छ। यो करिब भुइँदेखि 150-150 मिटर अग्लो भन्डारण कक्षमा छु म अहिले। देखिरहनु भएको भन्डारण गर्ने एउटा यो भाँडो हो, यो ट्याङ्की हो धानको, अत्यन्तै ठुलो छ। यसमा तपाईँहरूले देख्नुभएको चाहिँ यहाँनिर एउटा बिरको ढक्कनी जस्तो देखिरहनु भएको छ, त्यहाँबाट भित्र छिरेर मान्छेहरूले यदि कुनै गडबडी भइरहेको छ भने त्यसबाट छिरेर धानहरू सम्याउने काम गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कोरियन किसान दाजुभाइहरूले प्रशस्तै आरपिसीमा धान लिएर आइरहनु भएको छ। करिब यो तपाईँहरूले खल्याइसकेपछि बोरा यसरी थुपारेर राखिन्छ। आफ्नो बोरा किसानहरूले छानेर लानुहुन्छ, मतलब धनीहरूले। परबाट पनि एउटा गाडी आइरहेको छ धान लिएर। यहाँहरूले nepallallare.com र नवनवीन राई युट्युब च्यानलमा नि यो भिडियो हेर्न सक्नुहुन्छ। nepallallare.com चाहिँ फेसबुक पेज हो। यसलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनु अनुरोध गर्दछु। तपाईँहरू जसले यो भिडियो हेरेर बसिदिनु भयो, तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै म आज बिदा हुन चाहन्छु। म आगामी दिनहरूमा पनि कुनै यस्तै जानकारीमूलक कामहरू भएको खण्डमा म तपाईँहरूमा सेयर गर्नेछु।